नेपाली क्रिकेटर सन्दिप लामिछाने अगाडि रोहित पौडेल र दिपेन सिंह ऐरी किन पछाडि धकेलिँदैछन् भन्ने विषयमा चाहिँ आजको यस श्रृङ्खलामा हामी चर्चा, परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन, पछिल्लो समय सन्दिप लामिछाने भन्दा अगाडि चाहिँ रोहित पौडेल, दिपेन सिंह ऐरी रहेका छन्। सन्दिप लामिछाने बलर मात्र हुन्, ब्याट्सम्यान होइनन्, गर्न पनि सक्दैनन्, तर आइपर्यो भने कहिलेकाहीँ गर्न सक्छन् सन्दिप लामिछाने। तर रोहित पौडेल, दिपेन सिंह ऐरी भनेका ब्याटिङ पनि गर्न सक्छन्, बलिङ पनि गर्न सक्छन्। पछिल्लो समय वर्ल्ड कपमा दिपेन सिंह ऐरी राम्रो ब्याटिङ बलिङ गरेका थिए र बलिङ पनि रोहित पौडेलले गरेका थिए। रोहित पौडेल बलिङ र अलराउन्डर हुन खोजिरहेका छन् रोहित पौडेल पनि। तर सन्दिप लामिछाने किन पछाडि परिरहेका छन्? अहिले सन्दिप लामिछाने किन लिगेजहरूका अफरहरू आइरहेका छैनन्? ग्लोबल टी20को अफर मात्र आयो सन्दिप लामिछानेले र त्यसपछिका कुनै लिगेजहरूको, लिगहरूको, फ्रेन्चाइज लिगहरूको त्यो कुनै पनि अफर आएको छैन सन्दिप लामिछाने। तर रोहित पौडेललाई भने, दिपेन सिंह ऐरीलाई भने अफर आएको आइछ जतातताबाट भने रोहित पौडेलको पहिलो फ्रेन्चाइज लिग ग्लोबल टी20 नै सुरुवाती गरेका थिए भने अब दोस्रो मेक्सा 60 वेस्ट इन्डिजमा हुने खेलमा पनि रोहित र दिपेन्द्रलाई अफर आएको थियो, तर भिसा कारणले जान सकेनन्। सन्दिप लामिछाने दुई कदम पछाडि होइन कि दुई कदम अगाडि नै छन्, किनभने सन्दिप लामिछाने भनेका नेपालका नभई नहुने खेलाडी हो। स्पिनर खेलाडी नेपालबाट कोही पनि छैन सन्दिप लामिछाने जस्तो, र सन्दिप लामिछाने जस्तो भविष्यमा पनि आउन मुस्किलै पर्ला। तर सन्दिप भनेका निकै महान खेलाडी हुन्। सन्दिपले बाहिरी फ्रेन्चाइज लिगहरू पनि धेरै खेलेका छन्। अब आइपिएलमा पनि देखिने सम्भावना बढी छ र यही हो, सन्दिप लामिछाने दुई कदम पछाडि भनेर धेरैले हालिरहेका थिए। दुई कदम पछाडि होइन कि दुई कदम अगाडि हुन् सन्दिप लामिछाने। र हामी थप अपडेटका साथमा भेट्ने नै छौँ। त्यति जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। अहिले छुट्टिन्छौँ। हवस्, नमस्कार।